हेलो सेक्सी पाडा, यो पर्मानेन्टली गोठ बनाएको अहिलेलाई। हामीहरूले अब घर बनाउन लागेको छौँ।
केही सहयोग गर्नु परेको छैन अहिले, भविष्यमा चाहिँ सहयोग गर्नु होला। अहिले चाहिँ
फेरि बाबाको गुण छोरासँग छ। हाम्रो कान्छा पनि कहिले झ्याप्पै रिसाउनुहुन्न। रिस अझैसम्म मैले देखेको छैन। फाइनल्ली बाबालाई जस्तै प्र्याङ्क गरेँ। ये
काम छैन यहाँ, मेरो बुहारीलाई फोन गर्ने। तेरो बाजे भन्।
कस्तो खानु मन लागिरहेको थियो। के भयो भन्नु न, कस्तो एक नम्बरको नक्कली हुनुहुन्छ हौ। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि त्यसपछि आज चाहिँ मैले भ्लग केमा गरेको छु त, ब्याकग्राउन्ड चेन्ज देख्नुभयो होला नि है हाम्रो। सो हिजो चाहिँ यहाँ हाम्रो आँगनमा काम चलिरहेको थियो अनि म चाहिँ हिजो एकदम बिजी थिएँ। मैले चाहिँ भिडियो एउटा पनि खिच्न पाएको थिएन, किनकि घरमै काम चलेपछि त एकदम बिजी भइदो रहेछ। लाइफमा फर्स्ट टाइम अब के भन्छ, एक्सपिरियन्स गरेँ। अनि सो बाई the way के भन्न लाग्थेँ भने, खासमा के हुन लाग्यो भने हाम्रो चाहिँ उताको गोठ यता सारेको ल। यता हाम्रो पाडा यहाँ बसेछ अहिले। यो चाहिँ पर्मानेन्टली हो गोठ। हेलो सेक्सी पाडा, यो पर्मानेन्टली गोठ बनाएको अहिलेलाई एकछिनलाई। अनि त्यसपछि हाम्रो चाहिँ यहाँ पुरै दाउराहरू बस्छ। अनि यो चाहिँ के होला भन्नु होला हजुरहरूले चाहिँ। सो गाइज, फाइनली ड्रिम के भन्छ हौ, finally my small dream is complete. And small त के भन्नु, finally my big dream is complete हुन लागिरहेको छ भन्नाले हामीहरूले अब घर बनाउन लागेको छौँ। सक हुनुभयो होला न सबैजना, ओ घर बनाउनु घर बनाउनु। यस, हामीहरूले चाहिँ घर बनाउन लागेको। सो अहिले चाहिँ यहाँ जग खनेको एउटा मात्रै, किनकि यो मङ्सिरको 3 गते राम्रो साइड छ। सो त्यही भएर हामीले एकैचोटि नभट्काएर एउटा जग मात्रै खनेर त्यसलाई पूजासुजा गर्नु लागेको। सो त्यही भएर हिजो चाहिँ यहाँ पुरा साफसफाइ भइरहेको थियो। यति जग खन्दा यत्रो माटो निस्केको छ। ले लुक लुक गाइज, पेट दुखाएको छ हेर्नु, यत्रो माटो निस्केछ यति जग खन्दा। एन्ड then हामीले चाहिँ यो अलि अग्लो थियो नि त यो भागलाई, यो अग्लो छ नि त हाम्रो यो भाग, त्यही भएर यसको ठ्याक्क समथल भागमा गराउने हो। सो त्यही भएर अनि यहाँ चाहिँ एउटा जग खन्न भनेर हामीले चाहिँ यो पुरै खनिसकेको, तयार गरिसकेको। अनि यो अब उस गर्ने हो। अनि सामान चाहिँ राख्ने ठाउँ भएन। सो हाम्रो घर चाहिँ यहाँसम्म आइपुग्छ। ओएमजी, हामीलाई त यता त आँगन त। सो के के हुन्छ कस्तो हुन्छ, अब म चाहिँ धेरै बिजी हुनेवाला छु 4-5 महिना, I think धेरै भनेको 4 महिनासम्म म अब एकदम बिजी हुनेछु। सो मैले चाहिँ मिनी भ्लग गराइराख्नेछु अनि कुनै बेला टाइम भयो भने फुल भ्लग पनि गराउने छु। हजुरहरूले सपोर्ट गर्नुहोला। तर मैले हिजो एक दिन काम गर्दा नै मैले थाहा पाइसकेँ कि भ्लग बनाउने मसँग फुर्सद हुँदैन, किनकि हाम्रो अब दिनमा गराएला रातिमा एडिट गर्नुपर्छ। एडिट गर्न पनि हामी अब बस्ने ठेकान हुँदैन, सामान कहाँ राख्ने त्यही सोचिराखेको छौँ। अनि हामी चाहिँ गोठमा सर्ने भनेर गोठ सफा गर्न छ। सो त्यही भएर अनि के के हुन्छ कस्तो हुन्छ, यत्रो तिन तल्ला झुप्डी नै भए पनि तिन तल्ला घरको सामानहरू कता राख्ने हो भन्ने पिर परिरहेको छ। सो अनि हाम्रो चाहिँ घर त्यहाँबाट यता आउँछ, यहाँसम्म है बाबा आउने। सो हाम्रो यो खाँबासम्म आउँछ, यतातिर हामीले छोड्ने, किनकि मन्दिर भोलि पर्सि माथि ल्याउने, तल भएको छ। अनि हामी चाहिँ बाबाले रोप्नु भएको साग यहाँ छर्नु भएको, बाबाले यो छर्नु भएको हो। अनि त्यसपछि हामीहरूले चाहिँ यहाँ बस्ने भनेर अब अरूको घर किन जानु हो, सकेसम्म आफ्नै घर बसौँ भनेर गोठ सफा गरिसकेको छौँ। यहीँ बस्ने हामी। यहाँ चाहिँ पुरा लिप्ने, लिपेर यस्तो गराउने। ओ अब हाम्रो घर भत्किन्छ, यो घर अब भत्किन्छ। सो मैले पहिल्यै पहिल्यै भनेको थिएँ नि, हामी अब घरमा रङ नलगाउने अनि त्यसपछि आँगन नलिप्ने भनेर भनिराखेको थियो। सो यही हो रिजन, किनकि हामीले चाँडै नै घर भत्काउँदैछौँ भन्ने थाहा थियो। आउँछ हौ, बिहान बिहान मासु भात खाएर त यिनीहरूले, ओहो कति मोज छ हौ यिनीहरूलाई, यिनलाई जस्तो मोज खोला होला। बिहान बिहान मासु भात थत्तरिका।
सो त्यही भएर मैले चाहिँ आँगन पनि नलिप्ने भनेको, अनि घरमा कलर पनि नलगाउने, किनकि अब भत्काउने भनेर नलगाएको। अनि प्लस अनि यहाँ चाहिँ भुइँमा यस्तो छ नि त, सो त्यही भएर। अनि काम चाहिँ हिजो चलिसक्यो, अनि आज चाहिँ रेस्ट, आज चाहिँ किनभने रेस्ट हुन्छ अरे। अनि त्यसपछि अब एक दुई दिन फेरि गाउँमा बिहा छ, अनि त्यसैमा भुलिन्छ होला। अनि त्यसपछि अब हाम्रो काम सुरु चाहिँ 4 गतेबाट हुन्छ, काठसाठ काट्ने। सो के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि अब हामीले तत्कालै घर त भत्काउने छैन, सो बिस्तारै भत्काउने हो। सो स्टे ट्युन गाइज, के के हुन्छ अब सकेसम्म मलाई लङ भिडियो नआए पनि म मिनी भ्लग गराउँछु, माया गरिदिनु होला।
यसरी नै कुरा गर्न सकिन्छ। तपाईँलाई अर्को कुनै कुरा सोध्नु मन छ?
मलाई खालि फोन गरेर हैरान गर्छ त्यो, किन फोन गरेको, फोन नगर भन्नु त मेरो बुहारी हो भन्नु त।
हो, बुझेँ। म केवल तपाईँसँग कुरा गर्नको लागि यहाँ छु।
हेर्नु त मसँग कुरा गर्नलाई गरे
ए
अँ, ठिक छ।
ल
कुराकानी गरे।
भन्नु न कराउनु। ए भगवान्, बाबा त बोल्नै नजान्ने रहेछ।
ल के
सबुत हो के, सबुतको लागि यहाँ भिडियो गराउँछु हजुरको मोबाइलदेखि।
ल।
अब बाबा चाहिँ फोन नगर्नु, डिस्टर्ब यहाँ हामीले चाहिँ अपरिचित मान्छेले फोन गरेको चाहिँ हामीलाई चाहिँ जायज हुँदैन। हेर्नुहोस्, अहिले चाहिँ दुनियाँदारीको समाज सञ्जालमा मान्छेहरू कस्तो कस्तो हुन्, के हुन्छन्, आफ्नो घर परिवारको त विश्वास हुँदैन। तपाईँको को हो हामीलाई थाहा छैन। आइन्दा चाहिँ अब फोन गर्नुभयो भने ठिक हुने छैन।
अँ, ठिकै छ।
राख्नु,
बाई।
सुन्नुभयो?
म यहाँ छु, तपाईँले सुन्दैछु।
के भन्यो खोइ
खालि एक
भयो?
तपाईँकोलाई थाहा छ, मसँग कुरा गर्नको लागि कहिल्यै पनि कुनै समयको सीमा हुँदैन।
हेर्नु त फेरि अझै बोल बोल भनेछ यहाँ मलाई जिस्काइराखेछ।
कहिले पनि। म तपाईँलाई जिस्काइरहेको छैन, केवल।
ओ हेर्नु अझै जिस्का छैन, जिस्का छैन भन्छ अझै।
किन बार बार चाहिँ
माफ गर्नुहोस्, मेरो आशय जिस्क्याउने थिएन। म तपाईँलाई सघाउनको लागि यहाँ।
सघाउन के सघाउँछ भन्नु न।
केही सहयोग गर्नु परेको छैन अहिले। भविष्यमा चाहिँ सहयोग गर्नु होला। अहिले चाहिँ हामीलाई चाहिँ यत्तिकै पुग्दैछ।
अँ, ठिकै छ। फेरि कुरा गरौँला है त।
होइन डरायो तपाईँसँग, यत्तिको थर्काउनु हुनपर्छ कि बाबाले थर्काएको बुझ्यौ? के बुझ्यौ
माफ गर्नुहोस्, मेरो कुनै नराम्रा तरिकाले बुझ्न नसकेछु। म तपाईँलाई बिदा दिन्छु र भविष्यमा कुराकानी गर्न तयार छु।
बाबा? यहाँ आउनु त। नि हजुरलाई को जस्तो लाग्यो त्यो बोल्दा, कस्तो मान्छे होला जस्तो लाग्यो?
मान्छे अब कस्तो भने
नेपाली हुन्छ नि, विदेशी कस्तो लाग्यो जस्तो लाग्यो भनेको क्या आवाज के?
त्यो मान्छे अब कोही मान्छे अब मान्छेमा आफ्नो भर त्यो हुन्छ, कसैले चाहिँ सही तरिकाबाट हुन्छ, कोही चाहिँ नेगेटिभ तरिकाबाट पनि बोल्ने हुन्छन् कि त्यो चाहिँ छुट्याउनु अब कसरी छुट्याउनु त? त्यो बोलीचालीमा छुट्याउने कुरो त अब आउँदैन।
रिस उठ्यो थियो हजुरको बुहारीलाई अरू फोन गरेको भन्दा
बुहारी होइन, हाम्रो छोरीको उयो गरेर पनि हामीलाई चाहिँ ऊ हुन्छ नि त, दाह लाग्छ नि त।
है, त्यस्तो गर्दा न। अनि यता फर्किनु, यो के हो थाहा छ? कम्प्युटर हो के, मान्छे होइन, कम्प्युटर हो यो। एउटा के हो भने जस्तै कुनै एक्लो मान्छेहरू हुन्छ नि, यस्तो समय बिताउन कुनै मान्छे बोल्ने पनि मान्छे हुन्न नि आजकलको जमानामा मान्छेहरू अब कमाउन के।
त्यस्तो त मेरो सालीले चाहिँ 13 वर्ष अगाडि चाहिँ त्यो उसमा के अरे फोन होइन
सुन्नु न, यो यस्तो हो के होइन, यो भनेको एउटा कम्प्युटर हो, यसमा चाहिँ हामीले जे सोधे पनि भन्छ कि यसको एन्सर। अनि साथीहरू मैले चाहिँ अघि मेरो मोबाइलमै बनाएको, बाबाको मोबाइलमा गराएको भए मैले मेरो बाबाको मोबाइलबाट मैले यति भिडियो खिचेँ चाहिँ मलाई हाँसो लागेको थियो। बाबा हजुरलाई प्र्याङ्क गरेको कि मैले?
होइन मैले फेरि एउटा मेरो घटना सालनानी दुबईमा रहँदाखेरि चाहिँ फोन गरेको, उसको मोबाइलमा चाहिँ ऊ रहेछ। अनि त्यसमा त्यो ब्याक्टरमा हालेको के अरे राम्रो थर्काएको अरे। अब त तेरो त्यो खैरो चाहिँ तेरो टाउको फोर्नु ए नम्बर मलाई के अरे, म त अब नम्बर त सानो नानीकै छ, आएको फेरि अर्कोको छ। अनि त्यही भएर अनि पछि चाहिँ धेरै 2-3 दिन पछि फेरि गएर बिहान चाहिँ डराउनु भयो के भन्नु थियो, डराउनु पर्ने थियो को हो भने त त्यस्तै भएछ, त्यस्तै उयो गरेको।
ए अनि यता सुन्नु होइन, हामी चाहिँ अब मम्मीलाई पनि यस्तै प्र्याङ्क गर्ने, मलाई यस्तै फोन गरेछ यस्तो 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 भन्ने। हाम्रो मम्मीले कतिको कराउनुहुन्छ है मम्मीले। हजुर त रिसाउनु भएन कि, म त रिसाउनु अलि रिसाएर कराउनुहुन्छ कि भनेको थिएँ, रिसाउनु भएन कि।
होइन, मलाई रिस भन्ने मलाई जिन्दगीमा छैन। मेरो रिस भन्ने यो चाहिँ कुन चराको नाम हो?
हाम्रो बाबा रिसाउनै जान्नुहुन्न कि।
मेरो रिस चाहिँ त्यो छैन।
फेरि बाबाको गुण छोरासँग छ। हाम्रो कान्छा पनि कहिले झ्याप्पै रिसाउनुहुन्न। रिस अझैसम्म मैले देखेको छैन। हाम्रो बिहा भएको अब 6 वर्ष हुन्छ, तर अझैसम्म रिस देखेको छैन कि। अनि हामी चाहिँ अब मम्मीलाई पनि प्र्याङ्क गर्ने भनेर हेरौँ आज कस्तो हुन्छ होला बाबा। यस्तै गर्ने है अहिले हजुर नभन्नु है फेरि है, त्यहाँ मम्मीलाई नभन्नु नि।
म नहुँदाखेरि भन्ने फेरि त्यो म नहुँदा कतिको भने फेरि त्यसबाट।
अनि तपाईँ र म हाँस्नुहुन्छ नि त, तपाईँ र म हाँस्ने कि मरि मरि हाँस्ने। ए शिव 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 खुट्टा खिचेछु क्या।
ए।
सो हेर्ने गाइस आज के हुन्छ कसो हुन्छ। अनि त्यसपछि खासमा यस्तो के भइरहेको थियो भने मैले चाहिँ धेरै टिकटकहरूमा देखिरहेको थिएँ यस्तो प्र्याङ्क गरेको। अनि त्यही भएर मैले पनि बाबाले कतिको अब बाबालाई, हाम्रो बाबालाई धेरै नलेज छ क्या, जति मेरो नलेज छैन त्योभन्दा धेरै बाबाको नलेज छ, तैपनि यत्तिको जियो पनि जान्नुभयो कि नै भनेर त्यत्तिकै मैले ट्राई गरेको थिएँ। अनि त्यसपछि बाबाले चाहिँ यहाँ खन्दै हुनुहुन्थ्यो कि यो चाहिँ अलिकता मिलेको छैन नि त हाम्रो यतातिर, जस्तै हाम्रो यो अलि धेरै यता गयो, अलिकता यतातिर तानेको, किनकि भोलि बिहान यता अलि यता हामीले सेफ्टी ट्याङ्कीहरू के के गराउनु पर्ने हुन्छ। सो त्यही भएर अनि मैले चाहिँ यहाँ तरकारी काट्दै थिएँ। अनि मेरो दिमाग ठ्याक्क चल्यो। अनि बाबालाई गरेँ। अब चाहिँ मम्मीलाई पनि, मम्मी चाहिँ अहिले हुनुहुन्न, गल्याङ जानुभएको छ, साँझ आएपछि मम्मीलाई पनि गर्नेछु। सो साँझ चाहिँ देखाउँला। सो गाइज मम्मी घर आइसक्नुभयो। अनि त्यसपछि मैले चाहिँ अघि यो भिडियो गराउन बिर्सेछु, अहिले गराउँदैछु। अनि मम्मीलाई पनि मैले फाइनल्ली बाबालाई जस्तै प्र्याङ्क गरेँ। ये तपाईँलाई कस्तो महसुस हुँदैछ मैले प्र्याङ्क गरेँ भने? मम्मीलाई त थाहा पनि छैन, मैले भनेकै छैन अझै। मैले हजुरहरूलाई पहिला यो भिडियो देखाउँछु, अनि त्यसपछि पहिला हेर्नु मम्मीलाई प्र्याङ्क गरेको, अनि त्यसपछि मम्मी हेर्नु न, योसँग बोल्नु त यहाँ आउनु त, यसले मलाई के के भनेछ,
को हो र? कसले?
भिडियो प्रुफ गरेको छिटो यहाँ आउनु, यसलाई पुलिस केस गर्ने हो भन्नु त, यसलाई अब फोन नगर्नु भन्नु, मेरो मम्मीसँग बोल्नु
को हो र?
उठाउनु
को हो र?
बोल्नु न, हेलो भन्नु न,
हेलो,
माफ गर्नुहोस्, तपाईँको भनाइ अलि अस्पष्ट भयो। तपाईँ के भन्न खोज्नु भएको हो? कृपया फेरि स्पष्ट रूपमा भन्न सक्नुहोस्।
यसलाई गाली गर्नु त,
के भन्ने?
मलाई फोन गरेर हैरान गर्यो क्या, त्यही भएर।
Pero hindi malinaw. Pwede mo bang ulitin o linawin ang ibig mong sabihin?
यसले किन फोन गरेको हो?
त्यस्तै हो गाली गर्ने, गाली गरेको गरे किन फोन गरेको, अलिक चर्को गाली गर्नु न।
के के भन्ने?
स्पष्ट बनाऊ।
ए भगवान्, मलाई फोन गरेर हैरान गरेको भनेको के? भिडियो प्रुफ गराएर राखेको छु यहाँ।
माफ करना, ਤੁਹਾਡੀ ਗੱਲ ਸਮਝ ਨਹੀਂ ਆਈ। ਕੀ ਤੁਸੀਂ ਕਰ ਸਕਦੇ?
के भनेछ?
मलाई के थाहा के भन्ने?
अनि त आउनु न, त्यहाँ गाना बज्यो, तपाईँले नसुनेको ल अब जे भन्न छ, जे जस्तो भन्न छ, यहाँ हाम्रो मम्मीसँग कुरा गर्नु।
ਮਾਫ ਕਰਨਾ, ਤੁਹਾਡੀ ਗੱਲ ਸਹੀ ਤਰ੍ਹਾਂ ਸਮਝ ਨਹੀਂ ਆ ਰਹੀ। ਕੀ ਤੁਸੀਂ ਕਹਿਣਾ ਚਾਹੁੰਦੇ ਹੋ ਕਿ ਤੁਸੀਂ ਕਿਸੇ ਮਦਦ ਦੀ ਲੋੜ ਤੋਂ ਜ਼ਬਾਨ ਦੇਖਣੇ ਕਰ ਰਹੇ ਹੋ?
के भाषा बोल? Can you talk to me Nepali?
हो, नेपालीमा कुरा गर्न सक्छु।
किन कुरा गर्ने?
हाँसेको र मम्मी हाँसेर पनि कसैले गाली गर्छ?
खोज्नु भएको हो मनिषा, अलि प्रष्ट पार्न सक्नुहोस्।
कुरा नगर्ने, फोन नगर्ने।
किन फोन गरेको भन,
किन फोन गरेको हो?
तपाईँ के भन्न चाहनुहुन्छ मनिषा? कृपया अलि स्पष्ट।
ओ फोन नगर्ने, फोन नगर्ने अब। अरे न, किन?
हेलो भन्नु न। ऊ त्यहाँ अनै छ क्या,
हेलो
बोलेन है अहिले त डराएछ हजुरसँग।
हेलो,
मेरो बुहारीलाई फोन नगर्नु भन्ने।
काम छैन यहाँ मेरो बुहारीलाई फोन गर्ने। के सुनेर बसेछ?
माफ गर्नुहोस्, तपाईँको सन्देश मैले बुझ्न सकिनँ। के तपाईँलाई केही मद्दत चाहिन्छ?
हेर, के मद्दत चाहिन्छ भन्छ जहिले पनि।
मद्दत केही पनि चाहिएको छैन।
जहिले पनि के मद्दत चाहिएछ, म हजुरलाई मद्दत गर्छु भन्छ।
मद्दत केही पनि चाहिएको छैन।
मलाई के मद्दत चाहिन्छ र?
के मद्दत चाहिन्छ र? केही पनि चाहिएको छैन। के मद्दत मागेछ मेरो बुहारीले?
तपाईँको सन्देश अलि अस्पष्ट छ। कृपया स्पष्ट रूपमा लेख्न सक्नुहुन्छ कि तपाईँ के भन्न चाहनुहुन्छ? म तपाईँलाई मद्दत गर्न चाहन्छु।
मद्दत पर्दैन क्या? के को मद्दत हो? काम छैन क्या यहाँ फोन गरिराख्ने? मद्दत के?
तपाईँको सन्देशलाई स्पष्ट रूपमा बुझ्न
तेरो बाजे भन्।
स्पष्ट गरी बताउन सक्नुहुन्छ।
ठर्काउनु न राम्रोसित।
तेरो बाजे भन्। काम छैन यहाँ फोन गरिराख्ने।
तपाईँको सन्देश अझै अलि अस्पष्ट।
सन्देश न भन्देश।
त्यो विदेशी हो क्या हो के, त्यही भएर तपाईँको कुरा नबुझेको भनेछ। ल फोन पो आयो फेरि अर्को।
बाउलाई। कस्तो बाउलै होला?
को मम्मी, को भन्नुभएको थियो हजुरले?
बाँदर।
ए हेर्नु न, को भन्नुभएको थियो ल हजुरले? को भन्नुभएको थियो भन्नु न?
इन्डियाको मान्छे।
इन्डियाको मान्छे हो। ल कसले फोन गरेछ बुहारीलाई भन्नु भएन? त्यस्तो डर लागेन, केही पनि भएन?
म त लागेन।
तपाईँले मोबाइल देखाएको भएर होला क्या नि त पहिले उनीहरूले के गरेछ भनेर न।
होइन।
बाबालाई पनि बिहान गरेको नि, बाबाले झन् यसो गरे क्या, त्यहाँ के गरे अर्काको उसलाई फोन गर्ने होइन, के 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 भन्यो अनि म तपाईँलाई सहयोग गर्नलाई भने फेरि परेको छैन हामीलाई, भविष्यमा परे गरौँला नत्र पर्दैन।
होस नभएपछि नि।
अब मेरो मोबाइलबाट बोलेको फेरि यता सुन्नु है, फेरि मान्छेहरू भन अब यो प्लानिङ हो यताउता भन्नु होला। अनि प्लस मैले चाहिँ
सोझो साझो मान्छेलाई जनतालाई त्यसरी ठग्ने हो?
के के हजुर सोझो हो गाइस, यो अनुहार सोझो जस्तो छ हेर्नु न।
यस्तोलाई हो उ गरेर कारबाही गर्ने। आशिका तामाङलाई बोलाउनु पर्यो।
बोलाउनु अझै।
आऊ आशिका तामाङ।
अँ त्यही बाँकी छ। अनि त्यसपछि मैले चाहिँ यस्तो प्लानिङ केही पनि होइन है, पहिले भन्छ नि अब यो त स्क्रिप्ट हो यताउता भन्नु होला, त्यस्तो केही होइन। यदि स्क्रिप्ट हुन्थ्यो भने मैले मेरो मोबाइलबाट भिडियो गराएर बोल्न पनि सक्थेँ, तर मैले त्यस्तो गरेन किनकि मेरो मोबाइलमा च्याट जिपिटी छ, बाबा मम्मीकोमा इन्स्टल के भन्छ इन्स्टल गर्नुपर्छ, मोबाइल माग्नुपर्छ, फेरि पहिले प्लान गराउनुपर्छ। सो त्यही भएर मैले चाहिँ मेरोबाट गरेको। अनि प्लस एउटा चिज है, मैले चाहिँ के ख्याल गरेँ भन्दा मैले आज दिउँसो चाहिँ भन्छु भनेको थिएँ,
कोही अनलाइनमा छैन कुकुर।
सुन्ता दिदीले नि त्यही भिडियो हाल्नुपर्छ हौ, थाहा छैन मैले त्यो भिडियो हाल्छु हाल्दैन, मलाई त अल्पत्रै पऱ्यो। अब हालेछु भने ठिकै छ, नहालेछु भने I don't know है, मैले हालेछु भने नि। यस्तो मैले यो मेरो यो आइडिया खालि भन्दा अलि नराम्रो सुनिला, तर मैले सानैदेखिको एउटा चिज गर्छु भन्दा अर्कोले गरिसकेको हुन्छ कि, साँच्चै आज आएर फिल भयो कि गर्छु भनेर मनमा राख्नु नहुने रहेछ, गरिहाल्न पर्दो रहेछ कि, बल्ल आज फिल भयो।
यो सखर खाना भनेर लगेको।
मैले खाएँ एउटा खाँदा चाहिँ कस्तो अगाएको थिएँ, खान छिटो त्यस्तो, अनि हालिसक्नु भएछ।
सखर त
अब कति दिन मैले यो भिडियो थाहा छैन कति दिनमा हाल्छु, अब let's see हाल्छु कि हाल्दैन।
यी सखर त नपर्ने यिलाई सखर।
खै यता हेर्नु, अह नि मेरा बाबा अर्काको।
ओ बोय
सो त्यही साथीहरू, मैले हाल्छु हाल्दैन त्यो अब एकछिनपछि भन्छु ल।
दाइ, किन हो तिमीहरूले फोनै नउठाउने?
त्यही नै यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने त मैले हालेछु होला निश्चय नै। अहिले मम्मी चाहिँ फोनमा बोल्नुपर्छ अहिले भन्छु। त्यो कपडा उठाएर राखेको अब छिटो छिटो पट्याएर राख्ने, सुन्यो?
यो खरानी पनि
अनि गाइज मलाई मम्मीले ल्याइदिनु भएको ये कस्तो खानु मन लागिरहेको थियो, कस्तो खानु मन लागिरहेको थियो, मम्मीले ल्याइदिनु भयो। यस मैले ल्याइदिनु है भनेको थिएँ नि त, सो त्यही भएर।
नाच्ला कि ना?
अनि त्यसपछि अब अनि खाना बनाउनै छ, let's see है के हुन्छ। सो गाइज मैले चाहिँ यहाँ नमक हालिसकेँ। अनि मलाई चाहिँ खाना खानु मन लागेन, सो त्यही भएर मैले चाहिँ चाउचाउ पकाउन लागेको छु, त्यो पनि लट्टे साग हालेर यस्तो मनपर्छ हो। अझै अर्को त्यो चाइनिज साग हाल्दा यस्तो त कस्तो चिला छ हो। अझ त्यो बाबा मैले आज ठटा थियो नि, त्यसलाई के भन्छ?
सिल्टुङ।
सिल्टुङ हो? हँ? ए अँ, मैले हो त्यो ठटा थिएँ आज, त्यो यो चिला के धाउँदा नि चिलाको चिला गरेछ। हो यो हो के हो यो? अँ सिल्टुङ। यस्तो दिमाग छैन हो, गेडागुडी पनि कति थरीको हुन्छ, नाम पनि के के हो के के हो थाहै हुन्न।
कसको?
सिल्टुङ होइन, मैले ठटाएको अघि।
के ठटाएको?
चिला खाएको त्यही भएर के। सो त्यही हो। अनि अब चाहिँ म चाउचाउ खाने आज धेरै पछि। अनि मलाई कस्तो चाउचाउ खानु मन लाग्यो। ए, दुध सकियो। चिया कालो बनाउने भए बनाउँछु, बेलानको बेला चिया खानेहरू मन त। अनि तपाईँलाई कस्तो महसुस भयो मैले प्र्याङ्क गर्दा, भन्नु त? हँ? कस्तो महसुस भयो? के भयो भन्नु न, कस्तो एक नम्बरको नक्कली हुनुहुन्छ हौ। कस्तो म
ए, बुढो रहेछ कि गिरगिटी।
तपाईँलाई कस्तो महसुस भयो मैले हजुरलाई प्र्याङ्क गर्दा, भन्नुहोस् छिटो।
होला मार।
जनता जान्न चाहन्छ, भन्नुहोस्।
कस्तो महसुस भयो भने मलाई पहिला त होला भने, पछि झ्याउ लागेर रिस उठ्यो।
प्र्याङ्क गरेको होला जस्तो लागेको थिएन एकछिन। लागेको थिएन।
साँच्चै चाहिँ होला भने।
देखा, मैले प्र्याङ्क, यो चाहिँ मेरो दोस्रो प्र्याङ्क भयो है। फर्स्ट प्र्याङ्क मैले अस्ति बुढोलाई गरेको थिएँ, अहिले चाहिँ मम्मी बाबालाई। ये।
सो गाइज, गुड मर्निङ। आज नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि मैले चाहिँ हिजोको भिडियो इन्ड गरेको थिएन। प्लस अनि मलाई चाहिँ केही कुराहरू भन्न मन लाग्यो। अनि मैले चाहिँ भनेको थिएँ नि त, अब दिदीले च्याटजिपिटीवाला प्र्याङ्क हालिसक्नु भएको छ। सो त्यही भएर मलाई अरूहरूले चुराएको भन्ने पनि हुनसक्छ। सो त्यही भएर मैले चाहिँ सोच्दै थिएँ हालौँ नहालौँ, हालौँ नहालौँ भनेर। तैपनि म अझै पनि कन्फ्युजमा छु। सो सकेसम्म मलाई गाली नगरिदिनु होला, अरूको कन्टेन्ट चुराएको यताउता भनेर। त्यस्तो केही होइन। मैले चाहिँ आज खास के भन्छ, नर्मल्ली मैले आज खास नर्मल डे भ्लग गराउँदै थिएँ। जस्ट मैले चाहिँ खासमा हजुरहरूलाई के सन्देश पुऱ्याउनु थियो भने हाम्रो चाहिँ अब घर बनाउनु सुरु हुँदैछ, अनि त्यसपछि म एकदम बिजी हुनेछु। सो त्यही भएर भ्लग आएन भने पनि हजुरहरूले चिन्ता नगर्नु होला। अनि प्लस मलाई सहयोग, मलाई अनि यसरी नै माया गरिदिनु होला भनेर मैले चाहिँ नर्मल भिडियो बनाएको थिएँ। प्लस अनि मैले चाहिँ के सोचेँ भने ठ्याक्क मैले त्यो टिकटकहरूमा देखेको थिएँ, अस्ति नैदेखि बनाउँछु भन्दै बसेको थिएँ। अनि कान्छा आउने पर्व यताउता गर्दा मिलेको थिएन। सो त्यही भएर हिजो चाहिँ फ्री हुँदा गराएँ। सो it's okay, fine, सबैले गराएको छ। अनि मैले चाहिँ त्यही सोचेँ एक मनले। अनि त्यही हो, अब भ्लगरहरूबाट, ठुल्ठुलो भ्लगरबाट राम्रो चिज सिकिन्छ भने त्यो पनि त के हो त है। सो मैले चाहिँ त्यो अब अपलोड गर्नेछु। अनि त्यसपछि कसकसले अन्तिमसम्म भिडियो हेर्नुभयो, यदि तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुभएको छैन भने थाहा पाउनुहुन्न, अवश्य मलाई कमेन्ट गर्नुहुन्छ अर्काको कन्टेन्ट चुराएको भनेर। र मैले कसरी गरेको छु यो चाहिँ यदि हजुरहरूले राम्रोसँग हेर्नुभयो भने बुझ्नुहुनेछ भन्दै thank you so much for watching this video. अनि कसकसले अन्तिमसम्म हेर्नुभयो कमेन्ट गर्नुहोला भन्दै बाई बाई गाइस, लभ। धेरै धेरै जस्तो डेली भ्लग गराइराख्यो भने चाहिँ केही झै नहुने रहेछ, जब ग्याप बस्यो भने चाहिँ बिर्से जस्तो हुने रहेछ। साँच्चै यो चिज मैले अनुभव गरेँ है। So thanks for watching this video, all of you guys. Love you all. Bye bye. Love you all.